के भएर देख्दैछैन कि मेरो आँखा। गुड मर्निङ साथीहरू, सेवा नमस्ते। फेरि पनि हाम्रो युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। हामी पनि यता सन्चै नै छौँ, आरामै छौँ। अनि म र रिजन दिदी चाहिँ मासतिर जानु लागेको हो। अनि आजको भिडियो के कस्तो हुन्छ हस् त हेर्दै गर्नु होला।
बस्दै गर्नु, मेरो अलिकति काम छ।
फेरि म त यो बानी चाहिँ हटाउनु पर्ने छ साथीहरू, कस्तो अँगालो आइहाल्छ यसरी।
यसो मजाले मजाले यहाँ कपाल बाँधेको त फुकी गयो। 10 बजे
कस्तो मजा रड बुनेको है,
हो।
त्यही त होला।
यो रोडलाई चाहिँ नि यसकै लेभलमा लिएको भए चाहिँ यस्तो लन्ठा नहुने कि, उचालेर लिएछ। अनि नभए यो पहिल्यै ढलान गरेको थियो त नि होइन,
उता अँ
डबल डबलमा नपर्ने नि।
यता त गरिसक्नु भएको छ नि आधी।
अँ अस्ति गर्नुहुँदै थियो,
अरूले त मात्दैन,
अरूले चाहिँ त्यति मात्दैन।
म त मात्छु त। अरूले पनि बेसी पहिला पहिला त बाइकले कति मात्थ्यो।
एकचोटि
त्यति बेला तपाईँ मात्रै हुनुहुन्थ्यो कि अरू पनि?
एउटा बुढी थियो सरेमा, कल्पनाको आमा कान्छी, म त हिँड्छु डाँडाबाट,
अनि म त हिँड्छु भन्दै म त गाडीले मात्नु थाल्यो भने म त रोइहाल्छु।
म त हिँड्छु भन्छ, हिँड्छु नानीसँग।
ए
अहिलेको किबी कि किबी अरे गाडीको नाम पनि, त्यो चार्ज गर्ने गाडी के, त्यसले चाहिँ त मलाई त नि
खै मलाई त के थाहा हो, थाहा छैन म त। मलाई त मात्छ थाहा पनि छैन।
जिन्दगीमा त्यो गाडी म चिनेँ भने चढ्दिनँ।
त्यति भन्दै मात्छ।
आमामामा मलाई चाहिँ त्यो मात्ने टाउकोहरू दुख्ने पनि त्यो पिचसम्म चाहिँ हुन्छ, त्यो पिचदेखि उँभो चढेपछि चाहिँ आनन्द हुन्छ फेरि घाङराङ र घोङरङमा।
यहाँदेखि कता जानु उँभो?
बजार उँधो हस्पिटल जान्छ, उँभो च्याङबेनी चोक जान्छ।
सकिने चोक हस्पिटल जाने बाटो त हिँडेको हो। यहाँदेखि उता त गएको छु। अस्ति रोजनसँग पनि यो बाटो हिँडेको बाइकमा।
यता ए
अँ न त म चिन्दिनँ थिएँ नि त। हजुरको बसाइ छ, भजुरलाई सोधेर चिन्दिनँ भन्छु अनि हाँस्छन्। टिनहरू जस्ताहरू पाइने ठाउँ रहेछ नि यहाँ चाहिँ। टिनहरू जस्ताहरू पाइने ठाउँ अरे, रडहरू भनेको जस्ता टिन पाइने ठाउँ
तिमीलाई म मुन्टा ल्याइदिन्छु गाउँदेखि। इस्कुसको मुन्टा मनै पर्दैन, जबरजस्ती यसो अलिअलि खानु पऱ्यो नि, तरकारी नहुँदा।
हो र। बाटो त नम्बर 1 भजुरको।
इस्कुसको बाटो दामी छ,
यहाँदेखि उता चाहिँ राम्रो
बन्छ अरे नि,
धान रोप्ने जस्तै भइरहेको छ त बाटो त।
बन्द त पहिलो बनाउँछ
ओइ फुल हेर न, ओइ फुल हेर्नु न कति राम्रो। हामी त फुल हेरेर पनि के गर्नु हो। अस्ति त ठिकै पो थियो त, यो बिच हिँड्ने पनि थियो कि पानी परेर त नि
पानी परेर अब ठिकै बन्छ।
आफै बोक्दै त्यही सकिन्छ, त्यही उगायो खायो
या
खान्छ हामी त होइन।
बनाएर मात्रै जान्छ त। यताबाट छिरिन, त्यो कान्छीमा यताबाट छिर्नु।
ल त्यही छेउभित्र चाहिँ राम्रो रहेछ बाटो साथीहरू, त्यही भएर छेउभित्र हिँड्दैछौँ। बिचमा त धान रोप्छ जस्तै छ त, धान रोप्ने के भन्छ धान रोप्ने ठाउँलाई
खेत
खेत जस्तै छ त। पर
अनि गुरु चेलामा पाउँछ नि त, मलाई पठाएको यहाँ पैसा पनि दाजु।
यो चाहिँ गुरु चेला हो, म आउँदैन पनि के के हो। फेरि आफ्नो माथि नाम हेर्ने चलन छैन।
दाजुले मलाई निस्किनुहुन्छ नि चार भन्ज्याङतिर,
चार भन्ज्याङतिरबाट सट्टै जाऊँ न
भन्ज्याङ पनि पुगौँ है।
हुन्छ। कता कता जानुहुन्छ जानु न, म पछ्याउँदै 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 आउँछु। 25-26मा पठाउनु पऱ्यो भनेको।
कति दिनको छुट्टी हुँदो रहेछ? एक महिनै?
हाम्रो गाउँघरतिर पो बिदा 1 महिना 2 महिना हुन्छ, त्यसो त हुँदैन रहेछ सरकारीमा पनि।
गाउँमा चाहिँ खेती गर्नुपर्छ नि त।
त्यही भएर
बजारतिर त खेती हुन्न।
तर मेरो
तिम्रो मोबाइल चाहिँ कसरी देख्नु कति बज्यो भनेर
10:09 भयो।
देख्दो रहेछ त। फुलबारी छिरेर फुलबारी जान खोजेको तिमी?
अस्ति पसेको हो हामी। को को फेरि यो त होचो भइहाल्यो रहेछ त।
हैरान हैरान।
यहाँ चाहिँ अलिकति बाटो बन्यो रहेछ नि। टुडेखेल मुनिको बाटो
हिउँदमा कति धुलो उठ्छ होला, अहिले हिलो।
हो। यो बर्खा भएर त यतिको पानी परेर त्यो पनि
त्यो कति तलको दबेर है उयो त माथि कति माथि
यसको लेभल थियो नि त नि, हामी हिँडेको लेभल बोकेर हिँड्नु नै
हेरेको थियो। कति रुपियाँको कट्टु?
पर्थ्यो त। यहाँ साह्रै महँगो गर्नुहुन्छ दाजु।
पर्खेको हो र कान्छी आयो।
के गर्दै हुनुहुन्छ नाना? परतिर घुमी घुमै हो, काम छैन, बेरोजगारीहरू यस्तो रोड हेर्दै हिँड्दै।
मेरो पनि फोटो आउने पऱ्यो नि अब।
नाना नोकिया लु देखाउनु त कहाँ देख्नुहुन्छ तपाईँ?
यत्रो आँखा अगाडि टन्किरहेको छ। बिछेट गर्नु मात्रै आउँछ, बिहा त घरतिरै हुन्छ।
यहीँ त म चाहिँ के हो नजान्नेलाई के न के। यहाँ पनि पस्नु पर्ने तपाईँ काम।
यहाँनिर पस्नु
ल साथीहरू, नाना चाहिँ माथि पस्नु भएको छ ब्याङ्कतिर, म चाहिँ तल बसिरहेको छु। लामो खालको पनि थिएन त।
अलिकति बचत गर्नु कि। कहाँ पाउँछ लु भन है।
तपाईँ र नानी देवी फुपू।
अलिकति निस्किन्छ है, उता गाउँमै छ, गाउँमा छ।
देवी फुपू। हँ? गाउँमै।
यो चाहिँ साथीहरू सबै पाइन्छ, खानेकुराहरू जे पनि पाइन्छ, नपाएको कुरा पनि पाइन्छ।
पाएँ मैले उयो दिउँ न लिक्विड, यसलाई नै भन्छ होला।
सनसुन कान्छी सोल्टिनी हेर्नु त, सोल्टिनी
बुहारीहरू बाउलो बाउलो। अनि खै यसको उयो चाहिँ मेसिन दिन त
परतिर किन्नु, त्यो त सुँग्दै बस्नु त भएन।
मच्छर आउनु बित्तिकै छ्यासै छ्यासै कि पर्फ्युमको बट्टामा लगाएर फ्यास फ्यास।
हान्नु हाम्रो रोजनले यहाँबाटै लगेको के?
होइन यसो
ए हुन्छ ल, बालेको छुइनँ,
नसात्ने तिम्रो अस्ति लगेको पुरानो भइसक्यो। अनि मलाई दिएको भए हिजो अस्ति दिएको कति धर्म हुन्थ्यो त, थिएछ त त्यो।
माग्नु भएन। अनि उसको पानी सकेपछि यहाँ के नुहाउँदा यहाँ पाइन्छ भन्नु भएर देखाउनु भएको थियो
बेलुका बेलुका बाल्नुपर्छ पानी, निकै टिक्छ।
कि मलाई त चिलाउँछ त्यस्तो घाउ आइहाल्छ।
यस्तो 160 रुपियाँ मेसिन छ।
कति रुपियाँमा आउँछ यो चाहिँ?
उसको झोल मात्रै त कति रुपियाँ आउँछ अङ्कल?
हाम्रो पनि यस्तै ल्याउनु भएको छ रोजनले। उसको झोल चाहिँ 45।
हामीले
मिठो बनाउँछ हौ।
मिठो गनाउँछ अरे।
नमिठो भयो त बाल्दै बालिँदैन नि। हो मलाई मिठो लाग्छ र म बाल्छु के
यो 5 केजी सुन्नुभयो, मिठो बास्ना आउँछ, मिठो त बास्ना हुन्छ त, कस्तो गनाउनु चाहिँ हुन्छ त,
भएन न बास्ना कि अलिक बोल्नु आउँदैन हो।
गनाउँछ।
खोटाङतिरको मान्छे हाँसी हाँसिदिन्छ र म बोले भए त।
खोर्सानी
साँच्ची भनेको हामी खोटाङको भाषा सम्पाङको भाषा बोलिन्छ नि त, त्यही भएर त आवाज त्यतापट्टि नै जान्छ।
यहाँको उयो लग्नु पर्ने छ मिस्री मेरोमा नानीलाई।
मिसिरी जाने ल
खानु मात्रै होला हौ, त्यस्तो म त नदल्नु, दलेर नुहाउनु पर्छ होला। दल्दै नुहाउँदै अस्तिको मलम लगेर गएँ, अब त बेलुका दल बिहान नुहा अरे, जाडोमा भ्याउनु छैन।
ए होइन, त्यस्तो होइन,
अनि घरबाटै सम्झेर आएको मलम दिनुभयो चाहिँ लन्न खाने मात्रै ल्याउँछु भन्दै।
सबै मलम त्यस्तो हुँदैन नि। यो त्यो स्क्याबिज भन्छ कि लुतोको लागि चाहिँ एक रात दलेर नुहाउने होइन।
कस्तो राम्रो राम्रो कस्तो चकचक छ फेरि यहाँ आउँछन् होला 50 हो नाना।
50 भन्छ, 50
अनि 50देखि त हामी
50 55मा म अझै 5 केजी बढिसकेँ।
यो चाहिँ दुई टाइम डल्नु, अहिले डलिहाल्नु।
दलेर नुहाइहाल्नुपर्छ भन्ने हुँदैन ल।
म त नुहाउने त म त लाँदिनँ भन्दैन, आउँदै थियो आउनु चाहिँ।
कति सानो
डल्दै नुहाउनु न भ्याइँदैन त।
यो कसो हो फुटाइदिनु न।
कति रुपियाँ?
हामी चाहिँ साथीहरू मार्ट पस्यौँ फेरि। मिसिरी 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 मिसिरी
एउटा उ लग्नु पऱ्यो।
बट्टा
के जति राख्ने हर्दी।
अलिक सानो सानो लाँदा हुँदैन र माथिल्लोहरू? खै त नाना अलिक बसाल्नु त तपाईँ। ए यो चाहिँ लानु भनेको के मैले?
त्यो चाहिँ किन सानो हुन्छ नि त।
कति? 25 रुपियाँ, 25 रुपियाँ, 25 रुपियाँ, 25 रुपियाँ। यस्तो चाहिँ नलानु, यस्तो चाहिँ मैले लगेको, यसको चाहिँ काम चाहिँ छैन।
यस्तोहरू त बेकार हो।
कति नाना कहिले हुनु त प्राइस हेरौँ।
लग्नु पर्यो।
32 रुपियाँ, 32 रुपियाँ।
कति रुपियाँ? 40को लग्नु पऱ्यो एउटा।
एउटा यो कहाँ थियो? यहाँ थियो। लु हिँड्नु, त्यति मात्रै लाने। ओहो सरी सरी सरी, माफ पाउँ है हजुर।
मिसिरी।
के कालो यो चाहिँ 100 रुपियाँ, 200। मकै 100। ल साथीहरू, म चाहिँ यो बस्दैछु। आज चाहिँ म चप्पलसँग गएको क्या, हिलो बाटो छ नि त, त्यही भएर चप्पल लायो अनि हिँड्नु।
चिलाएको त छ नि।
के तपाईँ उकुस र मुकुस भएर हौ?
हौ।
निक्ल्यौँ साथीहरू हामी मार्टबाट। हामी दुवैजना आज चप्पल लगाएर आएको, किनभने बाटो राम्रो छ नि त, जुत्ता लगाउने खालको बाटो छ, त्यही भएर चप्पल।
चप्पल पनि हेर्नु न।
ए मेरो यस्तो लगाएर आएको, तपाईँ त फित्ते घरमा लगाउने चप्पल लगाएर आएको। अब बाटो राम्रो भएपछि जुत्ता लगाएर आउनुपर्छ त्यो। अब काम सक्यो नि नाना?
सक्यो सक्यो, हिँड्ने मात्र हो अब।
सुई कि सुई म त हिँड्दैछु, निन्द्रा लाग्दैछ, के भएको हो? यो उँभो लाग्ने उपाय कि उँधो लाग्ने हो? बनिन्छ अरे कि?
अँ खुलेकै छ अरे। अचेल त्यस्तो फर्म भर्नु पर्दो रहेछ नि त अस्ति जति अनलाइन सिस्टम के भन्छ त्यसलाई, कम्प्युटर सिस्टम
ए त्यसो भयो,
रहेछ।
मलाई थाहा छैन अन्त।
कहिले जान्न भन्छ, कहिले जान्छु घर बस्दिनँ भन्छ, है आमा कराउनु पर्छ।
झारबन्दी आज किन नि पसलहरू
कहाँ जानु रहेछ दाजु पनि छैन।
सबै आज बन्द रहेछ, सुन पसल जति।
ए आज सबैतिर बन्द हो, बन्द रहेछ। ए
कता के छ होला कि बन्दै गर्नुपर्ने हो कि?
होला,
हामी नलागु नभए पनि हेरेर चित्त बुझाउनु न, यो बाटो जहिले जहिले सुई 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 हिँड्थ्यौँ, तर आज सुन पसलै बन्द रहेछ साथीहरू।
ठिकै पर लोभ लाग्छ के।
पैसा छैन, पैसा पैसा। यहाँ हेर्नु न कति राम्रो आएको है, पारितिरको जङ्गल।
भोजपुर बजार
ए यहाँको आज चाहिँ धारा खाली खाली रहेछ है, चिसो पानी आउँछ नि त। कता हिँड्नुभयो दाजु? ए
भन्ज्याङ
भन्ज्याङ भन्छ दाजु, फेरि म भन्ज्याङ चिन्दिनँ, चार भन्ज्याङबाट आएको भन्छु र। ऊ
कटार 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 खै कटार भन्नु के कटार भन्छ कि के भन्छ यसलाई, कटार खाने त हो त।
यो कटहर कटहर त खानै पर्यो हौ। चिसो छ, म त सात धाराको हो।
चिसो चिसो त होइन क्या, तर हाम्रोमा भन्दा त चक्किनुहोस् न, हाम्रो त गरम उताको त मान्छे मलाई
तपाईँको त किन चाहिँ भुँडी ठुलो त? मेरो त छैन त, मलाई होइन, मलाई त 26को पनि यति, मलाई ठ्याक्कै 25को हुन्छ क्या प्यानहरू।
जिरो फिगरको मान्छे यस्तै हो कि।
जिरो फिगर त होइन, हात खुट्टा हेर्नु न फेरि।
अनि हातको त त्यत्तिकै छ, हाम्रो चाहिँ हातको त चाहिँ
ल ओइ त्यहाँ त मोमो त 50 ले दिने रहेछ, म त 100ले किन्छु जहिले मोमो। अस्ति भन्नु होइन।
40 थियो भर्खर बढेको हौ, 3 चोटि भइसक्यो है त्यो। आज मङ्गलबार।
ओइ छो यस्तो क्या मासु त किन खानै पर्छ। साग किन्नु र मासु किन्नु उस्तै हो। आमा छोरालाई के पो ओइ यो कुकुर चाहिँ मरेको कि सुतेको हो?
ए कहाँ मरेको रहेछ, झिका आउँदैछ त्यो त सुत्छ, झिकाले राम्रो आउँछ।
अनि अब कसले फ्याँक्छ ओइ हो?
खै
के पो 100 रुपियाँको साग लानु र 100 रुपियाँको मासु लानु, मासु नै जित्छ क्या। त्यही भएर
सागहरू त म त किनेको छुइनँ नि, तरकारी सकिने बित्तिकै देउराली जान्छु। हिजो पनि म तरकारी ल्याउँदै ल्याउँदै गएको इस्कुसको अन्त लैजाऊ भन्छु त्यो बोजूले, ल्याइन, खान्थेछ यो कान्छी ल्याएको भए। अस्ति मलाई देउरालीबाट त्यति ल्याइदिएको थियो भँगेरीबाट सुमुलाको 4 बजी।
म हो त्यसो गर्नु न, हामी हुँदा हुँदा हो यस्तो गर्नु, अनि तपाईँलाई समाजले राम्रो भन्छ भनेर।
अनि थाहा भएन नि त। अस्ति चाहिँ अलिकति जिन्दा पठाएँ, अलिकति पन्ध्र खर्केनी आन्टीलाई दिएँ।
ऊ हुँदैन झ्याउ।
हिजो त मलाई अल्छी लागेर त्यहाँ ठिक्क एकाडेमी स्कुलमा दिदीहरू भेटेँ कि यो नानी पढाउन आएकोहरू, अनि गफ लाउँदै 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 गयो।
ओइ को धान गोड्ने बेला भएको?
खै अस्ति रोपेको धान हेर त, हामी त्यो ऊ झाङ्गा तान्नु गयौँ नि इन्दिराको, त्यतिखेर रोप्दै थियो नि भर्खर त्योहरू।
हेर त। अँ त्यति राम्रो
हेर त के छिटो त्यस्तो भएको अहिले।
मान्छेले
लेकी बेसी भन्नु त त्यो फुस्रे अन्त पाङखाङको माथि त्यो ऊ जस्तै जस्तै हो
म त उयो गएको छुइनँ, यो भोजपुरदेखि उता काटेर गएको छुइनँ, अनि त्यो हाम्रो गाउँको पाथिका भन्ने ठाउँदेखि उता गएको छुइनँ।
त्यो धरमहरू धरम मास्तिर त
दिक्तेललाई त नपुगी बिहा गरियो, जिल्लै त नपुगी।
फुस्रेहरू त लेखै पो छ त।
अब जानु ए काठमाडौँ घुम्नु जानु पऱ्यो अलिक पछि,
दिक्तेल त हामी त हलेसी जाँदा हेरेको गाडी।
पछि जानु पऱ्यो। मेरो नानी राखिदिने मान्छे भए त म त कता कता जान्थेँ घुम्नु। कता हिँड्नु भएको नानी?
स्कुल अब कलेज लाग्ने बेला भयो होला 12को।
स्कुल।
तिम्रो कोठाभित्र यो राखेर जान्छु ल।
मेरोमा त मासु 4-5 चोटि खाइदिएको छ, अनि पल्केर आएको आएको। ल साथीहरू हामी चाहिँ आइपुग्यौँ। ल साथीहरू आजको भिडियो चाहिँ म यहीँ टुङ्गाउनु पऱ्यो। तपाईँहरूलाई कस्तो लाग्यो, मन परेमा लाइक कमेन्ट अनि सब्सक्राइब गर्नु भएको छैन भए सब्सक्राइब गरिदिनु होला। भन्दा अर्को भिडियोमा भेटाउने नै छौँ। आजको लागि बाई बाई। मेरो लुगा पनि सुको रहेछ।